समाजवादी फोरम नेपाल र नयाँ शक्ति पार्टीबीच एकता घोषणा। नयाँ पार्टीको नाम समाजवादी पार्टी नेपाल, नयाँ वैकल्पिक राजनीतिक शक्तिको उदय भएको दावी। सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभा र राष्ट्रिय सभामा छलफल जारी। राज्य थप निरङ्कुशतातर्फ अघि बढेको राजपा नेता ठाकुरको आरोप। नेकपाले जेठ 3 गते अघि नै एकताको सबै प्रक्रिया टुङ्गो लगाउने पोलिट ब्युरो भागबण्डामा सकस। चौतर्फी आलोचनापछि ब्रुनाई सरकारद्वारा समलिङ्गी सम्बन्ध राख्नेलाई ढुङ्गाले हानेर मृत्युदण्ड दिने नयाँ कानून निलम्बन। र नेपाल पुलिस र गण्डकी प्रदेश तेस्रो पाथिभरा राष्ट्रिय भलिबल प्रतियोगिताको क्वार्टर फाइनलमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म इन्द्रलक्ष्मी। सुरुमा समाचार अब विस्तारमा। संघीय समाजवादी फोरम नेपाल र नयाँ शक्ति पार्टी नेपाल बीच एकीकरण भएको छ। लामो समयको छलफलपछि दुई दल बीच गत शुक्रबार भएको सहमति अनुसार एकीकरण भएको हो। एकीकृत पार्टीको नाम समाजवादी पार्टी नेपाल रहेको छ। काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा एक कार्यक्रमका बीच संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादव र नयाँ शक्तिका संयोजक बाबुराम भट्टराईले संयुक्त रूपमा एकता घोषणा गर्नुभएको हो। घोषणा सभामा भट्टराई र यादवले 9 बुँदे सहमति पत्रमा हस्ताक्षर गर्नुभएको छ। सहमति पत्रमा एकीकरण पत्रबाट मुलुकमा नयाँ वैकल्पिक राजनीतिक शक्तिको उदय भएको दावी गरिएको छ। पार्टी एकीकरणपछि संघीय परिषद र केन्द्रीय समिति बनाउने सहमति जुटेको छ। परिषदको नेतृत्व बाबुराम भट्टराईले गर्ने र केन्द्रीय समितिको अध्यक्ष उपेन्द्र यादव रहने पनि सहमति भएको छ। परिषदमा नीतिगत व्यवस्थापनको जिम्मेवारी रहनेछ भने केन्द्रीय समितिले दैनिक काम र निर्णय गर्नेछ। पार्टीमा दुईजना अध्यक्ष रहे पनि कार्यकारी निकायको नेतृत्व यादवलाई दिन पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराई सहमत भएपछि एकता सम्भव भएको हो। फोरमबाट 16 जना र नयाँ शक्तिबाट 9 जना गरी वरिष्ठ नेता, सहअध्यक्ष, उपाध्यक्ष, महासचिव, उपमहासचिव र सचिव गरी एकीकृत दलमा 25 जना पदाधिकारी हुनेछन्। एकीकरणपछि महाधिवेशन असोज महिनाभित्र गर्ने प्रारम्भिक सहमति पनि भएको छ।
सरकारले पेश गरेको नीति तथा कार्यक्रममाथि संघीय संसदका दुवै सदनमा छलफल जारी छ। नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभामा हिजोबाटै छलफल सुरु भएको हो भने राष्ट्रिय सभामा भने आजदेखि सुरु भएको हो। सांसदले दलीय आधारमा धारणा राखिरहेका छन्। सरकारको नीति तथा कार्यक्रम आधारहीन भएको तर्क गर्दै प्रतिपक्षी दलले कार्ययोजना बिना लहरमा ल्याएको टिप्पणी गरेको छ। सत्तापक्षका सांसदले भने नीति तथा कार्यक्रम मुलुक बनाउने खाका भन्दै कार्यान्वयनमा जोड दिएका छन्। प्रतिनिधि सभाको बैठकमा सत्तारूढ नेकपाकी सांसद शशि श्रेष्ठले नीति तथा कार्यक्रम दूरगामी महत्व राख्ने योजना भएकाले कार्यान्वयनमा जोड दिनुपर्ने बताउनुभयो। यस्तै महेश्वर जङ गहतराजले नीति तथा कार्यक्रम दूरगामी महत्वको संकल्पका साथ आएको हुँदा प्रतिपक्षी दलले आत्मसन्तुष्टिका लागि मात्रै अनावश्यक टीका टिप्पणी गरेको आरोप लगाउनुभयो। प्रमुख प्रतिपक्षी दल कंग्रेसका सांसद प्रदीप गिरीले नीति तथा कार्यक्रममा उल्लेख भएको मेरो सरकार भन्ने शब्द आपत्तिजनक नभएको बताउनुभयो।
आफ्नो चाहनालाई जनताको चाहना भनेर बुझ्न थालेपछि बडा मुस्किल हुन्छ, अत्यन्त नै मुस्किल हुन्छ। पानी जहाज मुलुकलाई चाहिएको छ, नचाहिएको होइन, तर एउटा भएको हवाई जहाजको पनि बिजोग छ चलिराखेको। त्यो बिजोग गर्ने श्रेय अलिअलि हामी पनि लिन्छौँ। धमिजा काण्ड, लौडा काण्ड, वाइडबडी काण्ड। अरे बाबा, 10वटा हवाई जहाजको प्रतिस्पर्धामा हाम्रो नेपाल एयरलाइन्स त चलिदियोस्। नेपाल एयरलाइन्सलाई पहिले चलाउन, 20-25वटा जहाज चलाउँ, त्यसपछि रेल बनाउँ, त्यसपछि पानी जहाज पनि चलाउँला, नचलाउने कुरै छैन। एउटा क्रमिकता बनाउँ, होइन भने जनताको चाहनाका बारेमा त्यसलाई मार्क्सवादी शैलीमा मनोगत पाराले बात नगरौँ।
यसैबीच राष्ट्रिय जनता पार्टी राजपाका नेता महन्त ठाकुरले राज्य थप निरङ्कुश बन्दै गएको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा ठाकुरले मुलुकमा प्रणाली परिवर्तन भए पनि राज्य भने निरङ्कुशतातर्फ अघि बढेको आरोप लगाउनुभयो।
सिस्टम बदलेको छ, तर राज्य पहिले भन्दा बढी निरङ्कुश भएको छ। उसको चरित्रमा कुनै परिवर्तन भएको छैन। कानुनहरूको जुन दिशा छ, पहिला चाहिँ सिंहदरबारलाई निरङ्कुशताको प्रतीक मानिन्थ्यो, अहिले सिंहदरबार निरङ्कुशताको जीवित रूपमा देखा परिरहेको छ। सारा अधिकारहरू प्रधानमन्त्री कार्यालयमा केन्द्रित भइरहेको छ। यस्तो अवस्थामा निरङ्कुशताबाट राज्य मुक्त भएको छ, जनता मुक्त भएको छ भन्न मिल्दैन।
सरकारले ल्याएको नीति तथा कार्यक्रम पुरानै ढर्राको भएको ठाकुरको टिप्पणी थियो।
तत्कालीन एमाले र माओवादी केन्द्र मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपाले एकीकरणको एक वर्ष पुगेको दिन जेठ 3 गतेभित्रै एकीकरणको सम्पूर्ण प्रक्रिया टुङ्गो लगाउने दावी गरेको छ। ठूला दुई पार्टीबीचको एकतापछि भागबण्डा, शीर्ष नेताहरूबीच देखिएको गुटबन्दी, नेता तथा कार्यकर्ता व्यवस्थापन, जिम्मेवारी लगायतका कारण एक वर्ष हुँदा समेत पूर्णता पाउन सकेको छैन। पार्टीको पोलिट ब्युरो गठन हुनै बाँकी छ भने केन्द्रीय सदस्यको जिम्मेवारी र जनवर्गीय संगठनको एकतामा सहमति हुन सकेको छैन। एकताका लागि बाँकी सबै कामको टुङ्गो लगाउन सम्पूर्ण काम एकसाथ भइरहेको नेकपा स्रोतको भनाइ छ। 147 सदस्य पोलिट ब्युरो बनाउने सहमति भए पनि त्यसमा भागबण्डा मिल्न बाँकी छ। नेकपा संसदीय दलका उपनेता सुभाष नेम्वाङका अनुसार पोलिट ब्युरो गठन र केन्द्रीय सदस्यहरूको जिम्मेवारीका लागि शीर्ष तहमा छलफल भइरहेको छ। जेठ 3 गते ऐतिहासिक दिनको अवसर पारेर पार्टी एकतासँगै नेताहरूको जिम्मेवारीका सम्पूर्ण काम सक्ने गरी तयारी भइरहेको नेता नेम्वाङले बताउनुभयो। 9 सदस्य सचिवालय यसअघि नै बनाइसकेको नेकपाको केन्द्रीय समिति 441 सदस्य हुने सहमति छ। नेकपाको स्थायी समिति भने 45 सदस्य छ। जनवर्गीय संगठनको नेतृत्वमा समेत भागबण्डा मिलेकाले चाँडै टुङ्गो लाग्ने नेकपाको विश्वास छ। नेता नेम्वाङले भन्नुभयो, त्यसका लागि शीर्ष तहमा लगातार छलफल चलिरहेको छ। सम्पूर्ण विषय केही दिनमै टुङ्गो लाग्छ। 3 गते त्यसको औपचारिक घोषणा हुनेछ। पार्टी एकताको लामो समयसम्म पनि नेताहरू जिम्मेवारविहीन रहेको भन्दै पछिल्लो समय पार्टी नेतृत्वको तीव्र आलोचना हुँदै आएको छ। एकता प्रक्रिया लम्बिँदा पार्टीको जनवर्गीय संगठन पनि छुट्टा छुट्टै अस्तित्वमा रहँदै आएका छन्।
प्रदेश 1 को राजधानीका संरचना विकेन्द्रीकृत गर्न खोजेको भन्दै स्थानीयवासीले आज विराटनगर महानगरपालिका बन्द गराएका छन्। भित्री सडकमा फाटफुट्ट सवारी साधन चलेका छन् भने केही पसल खुले पनि महानगरभित्रका प्रमुख बाटो र बजार भने ठप्प छ। शिक्षण संस्थाहरूले आकस्मिक रूपमा बिदाको घोषणा गरेका छन्। प्रदेश सभामा हिजो दर्ता भएको राजधानी बारेको प्रस्तावमा राजधानी विराटनगर रहने भनिए पनि व्यवस्थापिका कार्यपालिका विराट क्षेत्र अन्तर्गतका इटहरी, सुन्दर हरैचा लगायत स्थानमा राख्न प्रस्ताव गरिएको छ। यसले राजधानी विराटनगरबाट अन्यन्त्र लान खोजिएको भन्दै दबाब दिन बन्द आह्वान गरिएको बताइएको छ। महानगरपालिकाको अनुवाईमा हिजो अबेरसम्म बसेको सर्वदलीय बैठकले दबावमूलक आन्दोलन गर्ने निर्णय गरेको थियो। प्रदेश सभामा हिजो राजधानीका लागि 4वटा प्रस्ताव दर्ता भएका थिए।
सरकारी विद्यालय भन्ने बित्तिकै सहरी क्षेत्रका धेरै अभिभावकमा नाक खुम्च्याउने प्रवृत्ति छ। त्यही कारण सहरी क्षेत्रका अधिकांश सरकारी विद्यालयका कक्षा कोठा भरिँदैनन्। तर सङ्खुवासभा सदरमुकाम खाँदबारी र आसपासका सरकारी विद्यालयमा भने विद्यार्थीको चाप थेगी नसक्नु छ। सङ्खुवासभा सहकर्मी दिपेन्द्र साक्यको यो रिपोर्ट।
सदरमुकामका हिमालय, महेन्द्र, मनोकामना, बागेश्वरी लगायत विद्यालयमा निजीमा भन्दा बढी आकर्षण छ। यी विद्यालय हरेकमा 1000 बढी विद्यार्थी भर्ना भइसकेका छन्। शिक्षकको नियमितता, सिकाइ केन्द्रित पठन पाठन, पर्याप्त भौतिक पूर्वाधार र शैक्षिक सामग्री, अङ्ग्रेजी माध्यममा पढाइ, विद्यार्थीको प्रतिभा पहिचान लगायतका कारण अभिभावकको रोजाइमा परेकाले विद्यालयमा विद्यार्थीको चाप बढेको अभिभावक जितबहादुर घिमिरेले बताउनुभयो।
कम्प्युटरदेखि लिएर अरू प्राविधिक विषयहरूलाई पनि अब जोड दिएर गएको हुनाले पनि आम अभिभावकहरूमा चाहिँ सरकारी स्कुलले पनि अब निजी स्कुलको भन्दा बढी चाहिँ गुणस्तर, शिक्षाको गुणस्तरमा चाहिँ वृद्धि गर्न सक्ने विश्वासको आधार तयार भएको छ।
यी विद्यालय अभिभावकको मात्र होइन, शिक्षकको समेत रोजाइमा परेका छन्। शिक्षकले आफ्ना छोराछोरी यिनै सरकारी विद्यालयमा भर्ना गरेका छन्। मनोकामना रत्न अम्बिका माविका शिक्षक प्रशान्त श्रेष्ठ।
भौतिक स्तरमा पनि धेरै भवनहरू सुधारिँदै आएको अवस्था छ। त्यस्तै मानव संसाधन अथवा गुणस्तरीय शिक्षकहरूको अभाव छैन। अहिले हामीसँग पर्याप्त मात्रामा विद्यालयका लागि र विद्यार्थीहरूको लागि भनौँ आवश्यक परेको पाठ्यपुस्तक लगायत सन्दर्भ सामग्रीहरू हामीसँग गुणस्तरीय लाइब्रेरीको हिसाबले प्रस्तुत गर्न सकिएको छ।
शिक्षक र प्रधानाध्यापक बीचको सहकार्य, विद्यालय व्यवस्थापन समितिको मार्गनिर्देशन र अभिभावकको विश्वास शैक्षिक गुणस्तरको आधार भएको शिक्षकहरू बताउँछन्। महेन्द्र माविका प्रधानाध्यापक मेदिनी घिमिरे।
अहिले अङ्ग्रेजी माध्यमको पठन पाठन सामुदायिक विद्यालयहरूले सुरु गर्नु, विद्यालय प्रशासन र शिक्षकहरू बीचको सहकार्य र समन्वय बढ्नु, तालिम प्राप्त र नयाँ शैक्षिक जनशक्तिहरू विद्यालयमा भित्रिनु प्रमुख रूपमा हुन जान्छ।
प्रधानाध्यापक, शिक्षक र व्यवस्थापन समितिले आफ्नो जिम्मेवारी कुशलतापूर्वक निर्वाह गरे सरकारी विद्यालय पनि विद्यार्थी र अभिभावकको रोजाइमा पर्छन् भन्ने उदाहरण हुन् खाँदबारी क्षेत्रका यी विद्यालय। यी विद्यालयको अनुसरण अन्य सरकारी विद्यालयले पनि गर्ने कि? रेडियो कान्तिपुरका लागि दिपेन्द्र शाक्य, सङ्खुवासभा।
रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। मोरङ र सुनसरीका किसानले आफूले उत्पादन गरेको उखुको मूल्य समयमा नपाउँदा समस्या भएको बताएका छन्। सुनसरीको अमाही बेला स्थित इस्टर्न सुगर मिलले समयमा उखु प्रशोधन गर्न नसक्दा किसानले भुक्तानी पाउन ढिलाइ भएको हो। मङ्सिरदेखि नै उखु प्रशोधन थालिनु पर्नेमा ढिला भएकोले पौष लागेपछि मात्र यसपालि प्रशोधन सुरु भएको थियो। यसले गर्दा उखु सुकेर उत्पादन परिमाण कम देखिँदा लगानी अनुसारको प्रतिफल पाउन नसकेको कोशी उखु उद्योग संघका अध्यक्ष शिवलाल चौधरीले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चौतर्फी आलोचनापछि ब्रुनाईले समलिङ्गी सम्बन्ध राख्नेलाई ढुङ्गाले हानेर मृत्युदण्ड दिने नयाँ कानून निलम्बन गरेको छ। गत महिना घोषणा गरिएको सो निर्णयको चर्को आलोचना भएपछि सुल्तान हसनल बोल्किएले सो कानून निलम्बन गर्नुभएको हो। सो निर्णयको विश्वव्यापी रूपमै आलोचना भएपछि त्यसबारे पुनर्विचार गरिएको जनाइएको छ। सुल्तानले कानून कार्यान्वयनको सम्बन्धमा भएका विरोध र उठेका प्रश्न तथा भ्रामक विचारबारे आफू जानकार रहेको बताएको बीबीसीले जनाएको छ। यद्यपि सो कानूनमा रहेको मृत्युदण्डको प्रावधान निलम्बन भए पनि त्यसका विशेषताहरू स्पष्ट रहेको सुल्तानको भनाइ छ। ब्रुनाईमा समलिङ्गी सम्बन्धलाई गैरकानूनी मानिन्छ भने त्यस्तो सम्बन्ध राख्नेलाई 10 वर्षको जेल सजाय हुने प्रावधान छ।
अब खेल प्रसङ्ग। विभागीय नेपाल पुलिस र गण्डकी प्रदेश तेस्रो पाथिभरा राष्ट्रिय भलिबल प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। आज बिहान भएको खेलमा पुलिसले प्रदेश 1लाई 3-0 को सोझो सेटले हराउँदै अन्तिम 8मा स्थान बनाएको हो। पहिलो सेटमा 25-8 को जित निकालेको पुलिसले त्यसपछिका सेटमा 25-18 र 25-9 को सहज जित निकाल्दै अघिल्लो चरणमा स्थान बनाएको हो। आजै भएको अर्को खेलमा गण्डकी प्रदेशले प्रदेश 2लाई 3-0 कै सोझो सेटले पाखा लगायो। पहिलो सेट 25-16ले जितेको गण्डकीले त्यसपछिका सेटमा 25-15 र 25-16 को जित निकाल्दै क्वार्टर फाइनलमा स्थान सुरक्षित गर्यो। जलजले युवा क्लबको आयोजनामा भएको प्रतियोगिताको विजेताले 3,51,000 र उपविजेताले 1,76,000 पुरस्कार प्राप्त गर्नेछन्। प्रतियोगिता 26 गतेसम्म चल्नेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। साथी केसु र म इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।